अवलोकनकर्ताहरूले पूँजी बजार प्रदर्शनी उपयोगी भएको बताएका छन्। अवलोकनकर्ताहरूले काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना गरिएको प्रथम पूँजी बजार प्रदर्शनी सेयर बजारबारे जानकारी लिन उपयोगी भएको प्रतिक्रिया दिएका हुन्। यस्ता प्रदर्शनी पटक पटक आयोजना गर्नुपर्नेमा पनि जोड दिएका छन्। प्रदर्शनीले पूँजी बजारको सैद्धान्तिक तथा व्यावहारिक दुवै ज्ञान दिएको बताएका छन्।
सेयरबारे धेरै ज्ञान हुन्छ, थ्योरिटिकल पनि प्र्याक्टिकल पनि ज्ञान हुन्छ। कहाँ जाने, के गर्ने, के कसो गर्ने, यस्तो यो प्रदर्शनीबाट धेरै यो सेयर लगानीमा यस सम्बन्धी धेरै ज्ञान हुन्छ, बहुत फाइदाजनक नै हुन्छ। र डकुमेन्ट्सहरू बाँड्नु भएको छ, त्यसबाट पनि मानिसले यस्तो अध्ययन गरेर पनि धेरै ज्ञान हासिल गर्न सक्छ।
सोन्दारा सेक्युरिटिज लिमिटेडका प्रबन्ध निर्देशक फणिन्द्र ढकालले प्रदर्शनीले लगानीकर्ताहरूलाई आवश्यक जानकारी दिएको बताउनुभयो। उहाँले पूँजी बजारको बारेमा जानकारी दिने गरी आयोजना गरिएको यो प्रदर्शनी सर्वसाधारणका लागि अति उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
धितोपत्र बजार सम्बन्धी जति पनि एउटा सर्वसाधारणमा जानकारी हुनुपर्ने, जति पनि एउटा यो बजार के हो, कसो हो, कस्तो लगानी क्षेत्र हो भन्ने कुरो जान्नुपर्ने जनताको जो अधिकार हुन्छ, कमसेकम त्यसको बारेमा एकदम जनस्तरसम्म एउटा इन्फर्मेसन, यो बजारको बारेमा इन्फर्मेसन पुगोस् भन्ने उद्देश्यले यो गरिएको हो देखिन्छ। र त्यसमा जहाँसम्म यो कार्यक्रमले अत्यन्त धेरै धेरै नोमिनल मान्छेहरूलाई पनि यो बारेमा एकदमै फाइदामूलक, बजारको बारेमा, बजार सम्बन्धी एकदमै इन्फर्मेसन पाउने अवसरको रूपमा बजारलाई हेरिएको छ। यस अर्थमा यो अत्यन्त फाइदाजनक छ।
सेयर बजारबारे सर्वसाधारणलाई जानकारी दिने अवसरलाई उपयोग गर्न प्रदर्शनीमा स्टल राखिएको पनि स्पष्ट पारिएको छ। नेपाल धितोपत्र बोर्डले पूँजी बजारको सबै जानकारी दिने उद्देश्यले पहिलो पटक प्रदर्शनी आयोजना गरेको हो। प्रदर्शनीको बुधबारे कार्यक्रमका बीच उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले लगानीकर्ता र पुँजी परिचालन गर्न चाहने व्यवसायीहरू प्रदर्शनीबाट लाभान्वित हुने विश्वास पनि व्यक्त गर्नुभएको थियो।